नमस्कार, देशव्यापी खबरको बिहानी अपडेटमा यहाँलाई स्वागत छ। आज मिति 2083 साल ज्येष्ठ 16 गते, तदनुसार मे 30 2026। सुरु गरौँ आजका बिहानी अपडेटहरू। आगामी आर्थिक वर्षका लागि सरकारले 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ। यसअनुसार चालु खर्च 12 खर्ब 70 अर्ब 98 करोड, पुँजीगत खर्च 4 खर्ब 31 अर्ब 10 करोड र वित्त व्यवस्थापनमा 4 खर्ब 22 अर्ब विनियोजन गरिएको छ। चालु आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोडको बजेट विनियोजन गरेको थियो।
सरकारले कर्मचारीको तलब बढाएको छ। बजेट भाषण अनुसार कर्मचारीको तलब सुरु स्केलमा 10% तलब बढेको छ। पछिल्लो 4 वर्षदेखि कर्मचारीको तलब नबढेको अवस्थामा हाल कायम रहेको महँगी भत्ता समेतलाई कायम गरेर कर्मचारीको तलब वृद्धि गरिएको अर्थमन्त्री स्वर्णिम वाग्लेले जानकारी दिए। सुरु स्केलमा 10% तलब वृद्धि गरिएको र कार्य सम्पादनको आधारमा पारिश्रमिकको सुरुवात गर्न नयाँ तलबमानको मासिक 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था समेत गरिएको अर्थमन्त्रीले बताए।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट उत्तरदायी र जनमुखी सेवा प्रवाहलाई सुदृढ बनाउँदै सुशासन, विकास र समृद्धिको लक्ष्य प्राप्ति आजको राष्ट्रिय आवश्यकता भएको बताएका छन्। राष्ट्रपति पौडेलले 19औं गणतन्त्र दिवसका अवसरमा हिजो शुभकामना व्यक्त गर्दै संविधानले परिकल्पना गरेको सामाजिक न्याय, आर्थिक समृद्धि तथा समावेशी विकास हासिल गर्न सबै तहका सरकार, निजी तथा नागरिक समाजबीच सहकार्यको आवश्यकता औँल्याएका छन्। नेपाली जनताको लामो सङ्घर्ष र बलिदानको प्रतिफल स्वरूप स्थापित जननिर्वाचित संविधान सभाको पहिलो बैठकबाट 2065 जेठ 15 गते नेपालमा गणतन्त्र घोषणा गरिएको ऐतिहासिक दिनको सुखद स्मरण गर्दै प्रत्येक वर्ष जेठ 15 गतेलाई गणतन्त्र दिवसका रूपमा मनाइँदै आएका छौँ, उनले भनेका छन्। साथै राष्ट्रपति पौडेलले गणतन्त्र स्थापनाका लागि विभिन्न समयमा भएका आन्दोलनको नेतृत्व गर्ने राजनीतिक दलका श्रद्धेय नेताहरूप्रति सम्मान व्यक्त गर्दै आन्दोलनमा सहभागी आम नागरिक, जनसमुदाय एवं राजनीतिक कार्यकर्ताको योगदानको उच्च प्रशंसा पनि गरेका छन्।
राष्ट्रव्यापी सडक मर्मत गर्न सरकारले 28 अर्ब 52 करोड रुपैयाँ विनियोजन गरेको छ। आगामी वर्षदेखि काठमाडौँ उपत्यका लगायतका प्रमुख सहरी सडकको नियमित मर्मत सम्भार गरी धुलो र खाल्डाखुल्डी मुक्त बनाइने अर्थमन्त्री स्वर्णिम वाग्लेले शुक्रबार बजेट सार्वजनिक गर्दै बताएका हुन्।
सभामुख डोलप्रसाद अर्यालले संघीय लोकतान्त्रिक गणतन्त्र ऐतिहासिक परिवर्तनको संस्थागत अभिव्यक्ति रहेको बताएका छन्। गणतन्त्र दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै सभामुख अर्यालले आजको दिनलाई नेपाली जनताको लामो राजनीतिक सङ्घर्ष, त्याग, बलिदान, समर्पण तथा लोकतान्त्रिक आकांक्षाको महत्त्वपूर्ण उपलब्धिका रूपमा इतिहासमा अङ्कित दिन भनेका छन्। विक्रमसम्म 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकबाट संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको घोषणा हुनु नेपाली जनताको सार्वभौम अधिकार, लोकतान्त्रिक अभ्यास, समाजसेवी शासन प्रणाली तथा सामाजिक न्यायको दिशामा भएको ऐतिहासिक परिवर्तनको संस्थागत अभिव्यक्ति हो, उनले भनेका छन्।
नेपाल सरकारले राजनीतिक प्रणालीमा पारदर्शिता र उत्तरदायित्वको बलियो आधार निर्माण गर्न सरकारी अनुदान दिने योजना बनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय संसदको संयुक्त बैठकमा आज आर्थिक वर्ष 2083/84 को वार्षिक आयव्यय प्रस्तुत गर्दै स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धालाई संस्थागत गर्न सो बारेमा राजनीतिक बहस गराइने उल्लेख गरे।
सरकारले आगामी आर्थिक वर्षमा खेलकुद क्षेत्रका लागि 4 अर्ब 3 करोड बजेट विनियोजन गरेको छ। सङ्घीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले खेल पूर्वाधारलाई युवा विकास र स्थानीय अर्थतन्त्रसँग जोड्ने बताएका हुन्। आगामी 3 वर्षभित्र कम्तीमा 8,000 दर्शक क्षमताका 10वटा फुटबल रङ्गशालालाई फ्लड लाइट सहित स्तरोन्नति गरिने बताएका छन्। त्यस्तै प्रमुख 8 सहरमा 5 वर्षभित्र आधुनिक क्रिकेट रङ्गशाला निर्माण गरिने अर्थमन्त्री वाग्लेले बताएका छन्। विराटनगर, लाहान, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र धनगढीको फाप्लामा कम्तीमा 2000 क्षमताको इन्डोर मल्टिपर्पज स्टेडियम आगामी 3 वर्षभित्र निर्माण गरिने अर्थमन्त्री वाग्लेको घोषणा रहेको छ।
गणतन्त्र दिवस पारेर सुकुम्बासी बस्तीबाट विस्थापित भएकाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। शुक्रबार दिउँसो काठमाडौँको माइती घरमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले प्रदर्शन गरेका हुन् र नागरिकमाथि सरकारले बिना विकल्प डोजर आतंक मच्चाएको भन्दै उनीहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनमा उनीहरूले जनताको अधिकार सुनिश्चित हुनुपर्ने नारा लगाएका थिए।
सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि शिक्षा क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड बजेट विनियोजन गरेको छ। संघीय संसदको संयुक्त बैठकमा वार्षिक बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उक्त घोषणा गरेका हुन्। सरकारले गुणस्तरीय शिक्षाको प्रवर्धनका लागि देशका सामुदायिक विद्यालयहरूको पूर्वाधार आवश्यकता पहिचान गर्न रु 1 अर्ब विनियोजन गरिएको जनाएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा शैक्षिक सत्र 2083-84 देखि एमबीबीएस लगायत चिकित्सा शिक्षाका 4 कार्यक्रम सञ्चालन गरिने घोषणा गरिएको छ। विद्यालय तहदेखि उच्च शिक्षासम्म लक्षित छात्रवृत्ति कार्यक्रमका लागि रु 8 अर्ब 60 करोड छुट्याएको छ। सङ्गीत, कला तथा साहित्य अध्ययनलाई प्रवर्धन गर्ने नीति अन्तर्गत त्रिपुरेश्वर स्थित महादेव मन्दिर परिसरमा गुठी रिसर्च इन्स्टिट्युट तथा एथनोम्युजिकोलोजी सेन्टर स्थापना गरिने जनाएको छ। अर्थमन्त्री वाग्लेले अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालयलाई नेपालमा क्याम्पस सञ्चालन गर्न नीतिगत सहजीकरण गरिने तथा स्वदेशी र विदेशी प्राध्यापक बीच प्राज्ञिक आदान प्रदान कार्यक्रम सञ्चालन गरिने जानकारी दिएका छन्। विश्वविद्यालयलाई शैक्षिक, प्रशासनिक तथा वित्तीय स्वायत्तता प्रदान गर्न कानुनी व्यवस्था गरिने पनि उनले बताएका छन्।
उपसभामुख रुबी कुमारीले गणतन्त्र दिवसको अवसरमा सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेकी छन्। उनले गणतन्त्र प्राप्त गर्नु मात्र ठूलो उपलब्धि नभई यसको संरक्षण र सुदृढीकरण गर्नु अझ ठूलो जिम्मेवारी भएकोमा जोड दिएकी छन्। उनले देश निर्माणमा युवा पुस्ताको भूमिका महत्त्वपूर्ण हुने र सबै नेपालीले जात, धर्म, भाषा, क्षेत्र वा वर्गभन्दा माथि उठेर हामी सबै नेपाली हौं भन्ने भावना विकास गर्नुपर्नेमा जोड दिएकी छन्।
नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सरकारका मुद्दामा संवाद र सहकार्य गर्ने संस्कार बन्नुपर्ने बताएका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै संयोजक प्रचण्डले राजनीतिक मतभेद भए पनि राष्ट्रिय मुद्दाहरूमा संवाद र सहकार्य हुनुपर्ने बताएका हुन्। हामीबीच राजनीतिक मतभेद हुन सक्छन्, संसदीय परिपाटीमा सङ्ख्यात्मक अङ्कगणित फरक हुन सक्छ, तर राष्ट्रिय सरकारका मुद्दामा संवाद र सहकार्य हाम्रो संस्कार बन्नुपर्दछ। संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षा हामी सबैको पहिलो जिम्मेवारी हो, उनले भनेका छन्। संयोजक प्रचण्डले परिवर्तनका उपलब्धिलाई कमजोर बनाउने कुनै पनि प्रयासप्रति सचेत हुनुपर्ने पनि बताएका छन्। उनले नेपाली जनताको सङ्घर्षबाट प्राप्त उपलब्धिको संरक्षण गर्दै समृद्ध, न्यायपूर्ण र आत्मनिर्भर नेपाल निर्माणमा सबै एकजुट बन्नुपर्ने बताएका छन्।
नेपाली कांग्रेसका सभापति गगन थापाले गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै नेपालको संविधानको संरक्षण र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत सुदृढीकरणबाट मात्रै नेपाललाई सभ्य, समुन्नत, सुखी र समृद्ध राष्ट्रका रूपमा रूपान्तरण गर्न सकिने बताएका छन्। उनले नेपाली जनताको त्याग, संघर्ष र बलिदानबाट प्राप्त ऐतिहासिक उपलब्धिको रक्षा र सुदृढीकरणका लागि सबैले आफ्नो स्थानबाट जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नु आजको आवश्यकता भएको उल्लेख गरेका छन्।
प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजान सरकारसँग आग्रह गरेका छन्। पार्टी स्थापनाको 36औं वर्ष प्रवेश गरेको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले उक्त कुरा बताएका हुन्। अध्यक्ष लिङ्गदेनले मानव अधिकार आयोगले दोषी करार गरेकाहरूले तत्काल सफाईका लागि प्रक्रिया अघि बढाउनु पर्नेमा जोड दिएका छन्। मानवाधिकार आयोगको सो प्रतिवेदनमा नेपालमा मात्रै सीमित नभएर यो संयुक्त राष्ट्र सङ्घ र त्यसमा आबद्ध सङ्घ संस्थाहरूको पनि रेकर्डमा रहने भएकाले त्यसमा दोषी देखिएकाहरूले सफाईका लागि आवश्यक कदम चाल्न ढिलाइ गर्न नहुने अध्यक्ष लिङ्गदेनको भनाइरहेको छ।
नेपाली कांग्रेसकी नेत्री पूर्व मन्त्री सीता गुरुङले गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेललाई सम्बोधन गर्न सरकारले गरेको अनुरोधलाई अन्यथा लिन नहुने बताएकी छन्। उनले राष्ट्रपतिले सम्बोधन गर्दा गणतन्त्रको संस्थागत विकास अझ मजबुत हुने विश्वास व्यक्त गरिन्। यसअघिका गणतन्त्र दिवसमा भने प्रधानमन्त्रीले सम्बोधन गर्ने प्रचलन थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यवस्थाको रक्षा गर्न सकिए मात्र जनताले अवस्था परिवर्तन गर्न पाउने बताएका छन्। 11औं गणतन्त्र दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै अध्यक्ष ओलीले लोकतान्त्रिक व्यवस्था र लोकप्रिय नाराबीचको भिन्नता समाजले तत्काल होइन जीवन भोगाईको नतिजामा बिस्तारै थाहा पाउने कुरा रहेको बताएका छन्। बोल्ने, लेख्ने, सङ्गठित हुने र राजनैतिक विचार राख्ने अधिकार प्राप्त गर्ने क्रममा हजारौं अग्रजहरूले जीव ज्यान अर्पण गर्नु परेको उनले स्मरण गरेका छन्। गणतान्त्रिक प्रणालीको लामो अभ्यास भएका मुलुकहरूको तुलनामा नेपालले छोटो समय मात्रै त्यसको अभ्यास गरेको उनको भनाइ छ। तथापि यो छोटो समयमा गणतान्त्रिक संस्कार, संस्थागत संरचना र तदनुरूप जनताको सेवा गर्ने सामर्थ्य विकास गर्नु आवश्यक पनि सजिलो काम नभएको उनको बुझाइ छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गणतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै मुलुकलाई नयाँ युग र नयाँ पुस्ताको आकांक्षा अनुसार उन्नत दिशातर्फ अघि बढाउनु पर्नेमा जोड दिएका छन्। भट्टराईले गणतन्त्र केवल शासन व्यवस्था परिवर्तन मात्र नभएर नागरिक सर्वोच्चता, समावेशी लोकतन्त्र, संघीयता, सामाजिक न्याय र समृद्ध नेपालको ऐतिहासिक संकल्प भएको बताएका छन्।
प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले सुकुम्बासी, दलित र महिलालाई दुत्कार्ने व्यवस्थालाई लोकतन्त्र भन्न नसकिने धारणा राखेका छन्। 19औं गणतन्त्र दिवसका अवसरमा शुभकामना दिँदै उनले लोकतन्त्र केवल शब्द मात्र नभई यो विचार, संस्कृति, स्वतन्त्रता र अधिकारको समायोजन पनि भएको बताएका हुन्। लोकतन्त्र केवल शब्द मात्र होइन, यो विचार, संस्कृति, स्वतन्त्रता र अधिकारको समायोजन पनि हो। उत्पीडनमा पारिएका निमुखा जनता, गरिब किसान, सुकुम्बासी, दलित र महिलालाई दुत्कार्ने व्यवस्थालाई लोकतन्त्र भन्न सकिँदैन। आवधिक निर्वाचन र त्यसबाट प्राप्त हुने परिणामले मात्र लोकतन्त्रको पूर्णता हुँदैन। त्यसभन्दा महत्त्वपूर्ण कुरा सरकार, संसद र जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी हुनुपर्ने हो उनले भनेका छन्। आज पनि नेपालका लोकतान्त्रिक मूल्य, संस्कृति र व्यवहारको खडेरी रहेको उनले बताएका छन्। यसको पुनर्स्थापना नगरी असली लोकतन्त्रको अभ्यास सम्भव नहुने उनको भनाइरहेको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत निजी क्षेत्रका माग सम्बोधन गर्न खोजेको बताएका छन्। बजेट सार्वजनिक भएपछि प्रतिक्रिया दिँदै उनले अन्तशुल्क घटाउने निर्णय सकारात्मक रहेको बताए। लागत अत्याधिक महँगो भएको भन्दै निजी क्षेत्रले निरन्तर आवाज उठाउँदै आएको थियो। बजेटले त्यसलाई सम्बोधन गर्न खोजेको देखिन्छ, उनले भने। श्रेष्ठले सरकारले कृषि क्षेत्रलाई पनि प्रोत्साहन गर्न खोजेको उल्लेख गरे।
उज्यालो नेपाल पार्टी र हाम्रो नेपाल पार्टीबीच औपचारिक रूपमा एकता भएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले एक कार्यक्रमका बीच दुई पार्टीबीच एकताको सहमति भएको घोषणा गरेका हुन्। हिजो पार्टी केन्द्रीय कार्यालय त्रिपुरेश्वरमा एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले हाम्रो नेपाल पार्टीका नेता तथा कार्यकर्तालाई आफ्नो पार्टीमा स्वागत गरेका हुन्। उज्यालो नेपाल पार्टी अब साँच्चीकै विकल्पको रूपमा स्थापित हुनेछ। आगामी स्थानीय तथा प्रदेश निर्वाचनमा पार्टीको सशक्त प्रतिनिधित्व हुनेछ र त्यसपछिको निर्वाचनमा देशको नेतृत्व गर्ने गरी हामी अगाडि बढ्नेछौँ उनले भनेका छन्। एकता प्रक्रियामा सहभागी भएकाहरूलाई बधाई दिँदै घिसिङले पार्टीको भावी योजना र सहमतिका विस्तृत विषयमा दुवै पार्टीका महासचिवहरूले थप स्पष्ट पार्ने बताएका छन्।
सरकारले चुरोट, रक्सी र बियरको अन्तशुल्क बढाएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले ती वस्तुको अन्तशुल्क बढाएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चुरोटमा अन्तशुल्क करिब 10% सम्म बढाएका छन्। रक्सी र बियरमा बढाइएको अन्तशुल्क बजेट भाषणमा वाग्लेले समावेश गरेका छैनन्।
कम्बोडिया सरकारले भिसा अवधि समाप्त भएपछि पनि त्यहीँ बस्दै आएका 602 जना नेपाली नागरिकलाई लगाइएको जरिवाना शुल्क मिना गरेको छ। थाइल्यान्डको बैंकक स्थित नेपाली दूतावासको पहलपछि कम्बोडिया पक्षले उक्त निर्णय गरेको हो, जसले प्रभावित नेपालीहरूलाई स्वदेश फर्कने प्रक्रियालाई सहज बनाएको दूतावासले जनाएको छ। दूतावासका अनुसार हालसम्म 302 जना नेपाली अझै कम्बोडियामै रहेका छन् र उनीहरूलाई नेपाल फर्काउने तयारी भइरहेको छ। सम्बन्धित व्यक्तिहरूलाई आवश्यक ट्राभल डकुमेन्ट समेत उपलब्ध गराइसकिएको जनाएको छ। कम्बोडियाको कानुनी व्यवस्था अनुसार भिसा अवधि समाप्त भएपछि बस्ने विदेशी नागरिकलाई प्रतिदिन 10 अमेरिकी डलर जरिवाना लाग्ने प्रावधान रहेको छ। दूतावासले भिसा अवधि समाप्त भइसकेका सबै नेपालीलाई एक साताभित्र स्वदेश फर्कन आग्रह गरेको छ। तोकेको समयसीमा पालना नगर्नेहरूलाई पनि त्यहाँको नयाँ कानुन अनुसार थप जरिवाना तथा कैद सजायको व्यवस्था लागू हुने चेतावनी दिएको छ।
इजरायल र हेजबुल्लाबीच युद्धविराम भए पनि लेबनानमा विगत 7 दिनमा 15 बालबालिकाको मृत्यु भएका र 62 जना घाइते भएका संयुक्त राष्ट्रसंघले शुक्रबार जनाएको छ। संयुक्त राष्ट्रसंघीय बालबालिका मामिला हेर्ने निकाय युनिसेफले यो तथ्याङ्क आश्चर्यजनक रहेको भन्दै अन्तर्राष्ट्रिय मानवीय कानून अनुसार द्वन्द्वमा बालबालिकाको संरक्षण गर्नुपर्नेमा जोड दिएको छ।
युक्रेन युद्धको असर नाटो सदस्य राष्ट्र रोमानियासम्म पुगेको छ। युक्रेनमाथिको रातभरको रुसी आक्रमणसँग सम्बन्धित एक ड्रोन पूर्वी रोमानियाको आवासीय भवनमा खस्दा 2 जना घाइते भएका छन्। घटनापछि रोमानियाले नाटोसँग थप एन्टी ड्रोन सुरक्षा क्षमता तत्काल उपलब्ध गराउन आग्रह गरेको छ। रोमानियाको रक्षा मन्त्रालयका अनुसार ड्रोनलाई देशको हवाई क्षेत्रमा राडार मार्फत निगरानी गरिएको थियो। त्यसपछि उक्त ड्रोन पूर्वी सहर गालाटी स्थित एउटा अपार्टमेन्ट भवनको छतमाथि खस्दा आगलागी भएको थियो। घटनामा 2 जनालाई सामान्य चोट लागेको छ भने भवनका धेरै बासिन्दाहरूलाई सुरक्षित स्थानमा सारिएको छ।
3 महिनादेखि जारी युद्धलाई 60 दिनका लागि युद्धविराम विस्तार गर्ने तथा इरानको आणविक कार्यक्रम सम्बन्धी नयाँ चरणको वार्ता सुरु गर्ने विषयमा अमेरिका र इरानका वार्ताकार बीच अस्थायी सम्झौता भएको छ। तर इरानले भने अहिलेसम्म उक्त सम्झौताको औपचारिक पुष्टि गरेको छैन। अमेरिकी पक्षबाट उपराष्ट्रपति जेडी भान्सले सम्झौता भएको जानकारी दिनुभएको छ। यद्यपि राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई अनुमोदन गर्ने वा नगर्ने विषय अझै स्पष्ट नभएको बताइएको छ। उहाँका अनुसार केही प्राविधिक तथा भाषागत बुँदामा छलफल जारी छ र अन्तिम सहमति अझै टुङ्गिएको छैन।
आगामी विश्वकपले विश्वव्यापी सट्टेबाजी बजारमा अभूतपूर्व उछाल ल्याउने अपेक्षा गरिएको छ। सट्टेबाजी विज्ञहरूले प्रतियोगिताबाट मात्रै 50 अर्ब अमेरिकी डलरभन्दा बढी राजस्व सङ्कलन हुने अनुमान गरेका छन्, जसले यसलाई सहरको सबैभन्दा ठूलो सर्कस जस्तो विशाल आर्थिक घटनाका रूपमा चित्रित गरेको छ। स्पोर्ट राडरका प्रबन्धित व्यापार सेवाका प्रबन्ध निर्देशक ड्यारेन स्मलका अनुसार विश्वकप विस्तार, खेलाडी केन्द्रित सट्टेबाजी र डिजिटल प्लेटफर्मको वृद्धिले बजारलाई नयाँ उचाइमा पुर्याएको हो। उनका अनुसार कतार विश्वकपपछि टोली सङ्ख्या 32बाट 48मा विस्तार हुँदा सट्टेबाजी गतिविधिमा उल्लेखनीय वृद्धि हुने निश्चित रहेको छ। उनले अब परम्परागत टोली आधारित सट्टेबाजी भन्दा पनि खेलाडीको व्यक्तिगत प्रदर्शन, सेलिब्रेटी प्रभाव र प्लेयर प्रोस जस्ता विकल्पमा ग्राहकहरूको रुचि तीव्र रहेको बताएका छन्। यस अन्तर्गत गोल सङ्ख्या, पास, ट्याकलदेखि लिएर विशेष खेल परिस्थितिसम्ममा आधारित अनुकूल सट्टेबाजी विकल्पहरू लोकप्रिय बन्दै गएको उनको भनाइ छ।
इरानले काजखस्तानलाई 3-1 सेटले पराजित गर्दै काभा महिला भलिबल च्याम्पियनसिपको उपाधि जितेको छ। तेस्रो स्थानका लागि भएको खेलमा भारतसँग 3-1 सेटले पराजित हुँदै आयोजक नेपाल प्रतियोगितामा पदकविहीन बनेको छ। प्रतियोगितामा अपराजित रहेको इरानले फाइनलमा केवल एक सेट गुमाएर उपाधि रक्षा गर्दै आफ्नो वर्चस्व कायम गरेको छ।
लियोनल मेस्सीको कप्तानीमा विश्वकप 2026 खेल्ने अर्जेन्टिनाको टोली घोषणा भएको छ। बिहिबार प्रशिक्षक लियोनल स्कालोनीले 26 सदस्यीय टोलीको घोषणा गर्दै मेस्सीलाई टिममा समावेश गरेका हुन्। 39 वर्षीय फरवार्डर मेस्सीले 4 वर्षअघि कतार विश्वकपमा फ्रान्समाथि पेनाल्टी सुट आउटमा जित हासिल गर्दै आफ्नो देशलाई तेस्रो विश्वकप दिलाएका थिए। 2022मा प्रतियोगिताको उत्कृष्ट गोलकिपर घोषित एस्टन भिल्लाका एमिलियानो मार्टिनेज पनि छनौट भएका छन्। घुँडाको चोटका कारण प्रिमियर लिग सिजनको अन्त्यमा खेल्न नसकेका म्यान्चेस्टर युनाइटेडका लियान्ड्रो मार्टिनेज र टोटनह्यामका क्रिस्चियन रोमेरो पनि टिममा परेका छन्। विश्वकप अर्जेन्टिना समूह जेमा रहेको छ। टोलीले 7 जुनमा क्यान्सास सिटीमा अल्जेरियासँग खेलेर विश्वकपको सुरुवात गर्नेछ। यस्तै 22 जुनमा अस्ट्रियासँग डालसमा र 28 जुनमा जोर्डनसँग खेल्नेछ। यसअघि इन्टर मियामीको पछिल्लो मेजर लिग सकर खेलको क्रममा मेसी रेस्ट दिएको थियो। ह्यामस्ट्रिङका कारण उनलाई खेलको बीचमा प्रतिस्थापन गरिएको थियो। उनले अर्जेन्टिनाका लागि 198 खेल खेलेका छन्। देशव्यापी खबरमा आजको राशिफलको पालो।
आजको दिन आत्मविश्वास बढ्नेछ। नयाँ काम सुरु गर्ने अवसर मिल्न सक्छ। कार्यक्षेत्रमा प्रगति हुने संकेत छ। आर्थिक पक्षमा सुधार देखिन्छ। परिवारसँगको सम्बन्ध सुमधुर रहनेछ। वृष, धैर्य र संयमले सफलता दिलाउने दिन छ। पुराना अधुरा काम पूरा हुन सक्छन्। साथीभाइबाट सहयोग प्राप्त हुनेछ। खर्चमा नियन्त्रण गर्नु राम्रो हुन्छ। स्वास्थ्य सामान्य रहनेछ। मिथुन, आज सृजनात्मक सोच र नयाँ योजनाले मन उत्साहित बनाउनेछ। अध्ययन तथा सञ्चार क्षेत्रमा सफलता मिल्न सक्छ। प्रेम सम्बन्धमा मिठास बढ्नेछ। यात्राको सम्भावना पनि देखिन्छ। कर्कट, परिवारप्रति जिम्मेवारी बढ्न सक्छ। भावनात्मक निर्णय गर्दा सावधानी अपनाउनु राम्रो हुन्छ। काममा धैर्य राख्दा राम्रो परिणाम मिल्नेछ। स्वास्थ्यमा आराम आवश्यक हुनेछ। सिंह, नेतृत्व क्षमता र आत्मबलले आज तपाईलाई अघि बढाउनेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्ने संकेत छ। व्यापार तथा पेशामा लाभ मिल्न सक्छ। नयाँ अवसर प्राप्त हुने सम्भावना छ। कन्या, योजनाबद्ध रूपमा अघि बढ्दा राम्रो उपलब्धि हासिल हुनेछ। अध्ययन तथा करियरमा प्रगति हुने संकेत छ। परिवारबाट सहयोग प्राप्त हुनेछ। मन प्रसन्न रहनेछ। तुला, सम्बन्ध सुधार र मेलमिलापका लागि राम्रो दिन छ। प्रेम जीवनमा खुसी बढ्नेछ। व्यापार तथा रोजगारीमा सकारात्मक संकेत देखिन्छ। साथीहरूसँग रमाइलो समय बित्नेछ। वृश्चिक, आज संयम र धैर्यता आवश्यक पर्ने दिन छ। सानो गल्तीले असर गर्न सक्छ। सावधान रहनुहोस्। आर्थिक लेनदेनमा ध्यान दिनु राम्रो हुन्छ। स्वास्थ्यमा सामान्य थकान महसुस हुन सक्छ। धनु, भाग्यले साथ दिने दिन छ। नयाँ अवसर प्राप्त हुन सक्छ। यात्रा वा अध्ययनमा सफलता मिल्ने संकेत छ। आत्मविश्वास बढ्नेछ। मकर, मेहनतको राम्रो फल प्राप्त हुनेछ। काममा प्रगति हुने संकेत छ। आर्थिक अवस्था सुधार हुन सक्छ। स्वास्थ्यमा ध्यान दिनु राम्रो हुन्छ। कुम्भ, आज सृजनात्मकता र नयाँ सोचले सफलता दिलाउनेछ। साथीभाइबाट सहयोग मिल्नेछ। सामाजिक क्षेत्रमा लोकप्रियता बढ्ने सम्भावना छ। मन प्रसन्न रहनेछ। मीन, आध्यात्मिक रुचि बढ्ने दिन छ। आत्मविश्लेषणले सही निर्णय लिन मद्दत गर्नेछ। काममा धैर्य राख्दा राम्रो नतिजा प्राप्त हुनेछ। परिवारसँगको सम्बन्ध अझ सुमधुर बन्नेछ।
देशव्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशव्यापी खबरमा बिहानी अपडेट लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।